प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई दिए धोका।
प्रधानमन्त्रीले किन गर्नु भने यही हाउसमा आउनुहोस्, तपाईँले च्याप्प समातेर सोध्नुहोस् त।
देउवा किन गल्दै गए? अहिले गल्दै जानुभयो हो, तपाईँहरू गल्दै जानुभयो।
गल्दै किन जाने भनेको? किन गल्दै, किन गल्नु?
प्रधानमन्त्रीजीसँग कङ्ग्रेस गल्यो, अब कङ्ग्रेस अब गल्दै गयो हो।
गलिया होइन, गलिया कुरा बिल्कुलै।
प्रधानमन्त्रीजीसँग तपाईँहरू गल्दै जानुभएको छ। प्रधानमन्त्रीजीसँग कङ्ग्रेस चाहिँ गल्दै गल्दै गइरहेछ होइन त?
होइन, प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, काङ्ग्रेस काङ्ग्रेसको रूपमा हुनुहुन्छ।
कङ्ग्रेस प्रवक्ताको झारो टार्ने मिडियासँग प्रतिक्रिया।
राष्ट्र बैङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो।
रासोपाले कङ्ग्रेसलाई गर्यो अफर, आउनुहोस् मिलेर सरकार बनाऊ, प्रचण्ड र ओली दुवैलाई हामी बाहिर राख्न सक्छौँ। के प्रचण्ड ओली सरकार बाहिर भए पनि 138 बहुमत पुग्छ त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनभित्र भुसको आगो झैँ सल्किएको छ। असन्तुष्टिहरू व्याप्त भएका छन् र कुनै पनि बेला यो गठबन्धन फुट्ने अवस्थामा पुगेको छ। आज पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई जुन वचन दिएका थिए कि देउवाजी तपाईँ टेन्सन नलिनुहोस्, राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा डाक्टर गुणाकर भट्टलाई म नियुक्त गर्छु, मन्त्री परिषदबाट गर्छु, 24 गते वैशाखभित्र उहाँको राजीनामा स्वीकृत हुन्छ अनि 25 गतेको मन्त्री परिषद बैठकबाट गभर्नरको रूपमा डाक्टर गुणाकर भट्ट नियुक्त हुन्छन्। देउवाजी, यो मेरो वचन भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवालाई जुन वचन दिएका थिए त्यो वचन अहिले तोडेका छन्। कङ्ग्रेसभित्र असन्तुष्टिको आगो दन्किएको छ। आज मात्र शेरबहादुर देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा पदाधिकारीको बैठक बोलाएका थिए। पदाधिकारीले त्यहाँ प्रश्न गरे, सभापतिज्यू, के प्रधानमन्त्री केपी शर्मा ओलीले अब गभर्नर नियुक्त नगर्ने नै ठानेका हुन्? डाक्टर गुणाकर भट्टको के हुन्छ भन्ने प्रश्न गर्दा शेरबहादुर देउवा आजको बैठकमा अकमकिएका छन्। उनले स्पष्ट जवाब दिएका छैनन्। उनले मात्र के भनेका छन् भने नियुक्ति हुन्छ, छिटै हुन्छ, तर भित्रभित्रै भुसको आगो जस्तो सल्किएको छ। त दर्शकवृन्द, आखिर कथा कहानी गभर्नरको के हो र अहिले फेरि एकजना नयाँ पात्रको नाम अहिले ह्वात्तै सञ्चार माध्यममा आएको छ। ती पात्र को हुन् र ती पात्रको नाम आउनुको पछाडि के छ? गठबन्धन अहिले भत्किसक्थ्यो, अहिले ओलीजीको नेतृत्वको सरकार गर्ल्याम गुर्लुम भइसक्थ्यो, तर नेपाली कङ्ग्रेसका एउटा तब्काले एउटा अडान लिएर बसेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रस्ताव गरेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि तयार छ। ओलीजीको नेतृत्वको सरकारले कुनै काम गरेन, विरोधीलाई कराब झ्याप पार्ने मात्रै काम गर्यो, राजनीतिक प्रतिशोध व्याप्त रूपमा भयो, चाहे रविन्द्र मिश्रको केस हेरौँ, चाहे रवि लामिछानेको केस हेरौँ। त्यसैले ओलीजीलाई सरकारबाट बिदा गरौँ भन्ने सम्मको प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसलाई गरिसकेको जानकारी हामीलाई प्राप्त भएको छ। कङ्ग्रेसले प्रति प्रश्न गरेको छ के यो सम्भव छ? यस्तो हुनको लागि प्रचण्डजीको रोल, भूमिका अहम हुन्छ। आज पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको बीचमा पनि भेटघाट भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ यदि कङ्ग्रेसले यस भन्छ भने हामी बहुमत पुर्याएर देखाइदिन्छौँ, तपाईँहरू मात्र यस भन्नुहोस्, तपाईँहरूका 88 जना सांसद माननीयले एकै ठाउँ उभिने प्रण गर्नुहोस्, हामी पुर्याउँछौँ, जिम्मेवारी हाम्रो। त दर्शकवृन्द, के प्रचण्डजी र ओलीजीलाई बाइपास गर्दा यदि कङ्ग्रेसले यस हुन्छ भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पहलमा नयाँ सरकार बन्न सक्छ, 138 जना सांसदहरू पुग्न सक्छन्, बहुमत प्राप्त हुन सक्छ। दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यो प्रसङ्ग पनि जोड्नेछौँ र यो गभर्नर नियुक्तिको विषयमा हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग पनि कुराकानी गरेका छौँ, नेपाली कङ्ग्रेसका माननीय सांसद सरिता प्रसाईसँग कुरा गरेका छौँ, नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडाको पनि हामीले प्रतिक्रिया लिएका छौँ र पदाधिकारीको बैठकपछि नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जुन प्रतिक्रिया दिएका छन् उनको शब्दलाई एकदमै माइनोटली याद गर्नुहोला। हुन त कतिपयले सञ्चार माध्यममा हेरिसक्नु भएको छ, उहाँको बडी ल्याङ्ग्वेज र उहाँले बोलेका शब्द, डायलग डेलिभरी अलि विचार गर्नुहोला। त्यहाँनिर प्रष्ट र क्लियरिटी छैन। जुन कुरा उहाँले शब्दमा भन्दै हुनुहुन्छ कता कता के हो कसो हो भन्ने खालको स्थिति छ, त्यो पनि हामी जोड्नेछौँ। र आजका पदाधिकारी बैठकमा शेरबहादुर देउवालाई पदाधिकारीले गरेका सवाल जवाफका विषय प्रसङ्ग पनि जोड्नेछौँ। आखिर कङ्ग्रेसको एउटा तब्का कुनै पनि हालतमा रासोपासँग नमिल्ने, रवि लामिछानेको नामै नसुन्ने र त्यस्तै गरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीको नामै सुन्न नचाहने अवस्थामा किन पुगिरहेको छ? के यो राजनीतिक प्रतिशोध हो? के यो इगोको राजनीति हो? वा यो यसलाई हामीले प्राकृतिक रूपमा राजनीतिक सरलताको रूपमा लिने? यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा जोड्नेछौँ। र अन्तिममा हामी अत्यन्त जरुरी सूचना भन्दै नेपाली राजदूतावासले नयाँ दिल्लीमा एउटा अत्यन्त जरुरी सूचना भन्दै सार्वजनिक गरेको छ। जो भारतमा बस्ने नेपालीहरू छन् उनीहरूलाई भनेको छ कि भारत सरकारको आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनहरूको पालना गर्न नेपाली राजदूतावास नयाँ दिल्ली अनुरोध गर्दछ भन्दै एउटा सूचना जारी गरेको छ। भारत पाकिस्तानको जुन अहिले युद्ध चलेको छ यो विषय प्रसङ्ग हामी अन्तिममा जोड्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोडौँ। आखिर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई जुन वचन दिएका थिए डाक्टर गुणाकर भट्टको राजीनामा वैशाख 24 गतेभित्र स्वीकृत हुन्छ अनि 25 गतेको मन्त्री परिषद बैठकमा म गभर्नर नियुक्त गर्छु, आखिर यो कुराबाट किन ब्याक भए? त्यसको भोलिपल्ट जब नियुक्त गर्दैनन् ओलीजीले, त्यसको भोलिपल्ट शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा पदाधिकारीको बैठक बस्छ। बैठक पश्चात नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मिडियामा प्रतिक्रिया दिँदा उहाँको बोलीको चयन, डायलग डेलिभरी, बडी ल्याङ्ग्वेज हेर्नु होला। एकैछिन सर्वप्रथम हामी यो उहाँको प्रतिक्रिया डाक्टर महतको राख्दैछौँ, त्यस पश्चात आजको कार्यक्रमको प्रसङ्ग हामी जोड्नेछौँ। र रवि लामिछानेलाई कङ्ग्रेसको एउटा तब्काले किन मन पराइरहेको छैन, कुनै पनि हालतमा मिल्नु हुँदैन भनेर ओलीजीसँग खतरा खुत्रुक गल्दै केपी शर्मा ओलीसँगै सहकार्य गर्न किन चाहन्छ, यो प्रसङ्ग पनि जोड्नेछौँ। एकैछिन सुनौ डाक्टर महतको यो प्रतिक्रिया।
राष्ट्र ब्याङ्कको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र ब्याङ्कको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्। त्यसको चाँडो अब निर्णय हुन्छ र एउटा सहमतिबाट निर्णय हुन्छ भन्ने कुरा पनि उहाँले राख्नु भएको छ।
डाक्टर महतको यो प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। नेपाली कङ्ग्रेस यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग खतरा खुत्रुक गल्दै अगाडि बढिरहेको छ। प्राविधिक कुरा हो, प्राविधिक समस्या हो। प्रधानमन्त्री केपी शर्मा ओलीको यहाँ कुनै किसिमको समस्या छैन भनेर स्वयं शेरबहादुर देउवाले पनि बोलेका छन्। यो बनावटी बोली हो। किन बोली हो भन्ने दर्शकवृन्द हामी स्मरण गराउन चाहन्छौँ। वैशाख 5 गते हो, वैशाख 5 गते डाक्टर गुणाकर भट्टले राजीनामा दिएका थिए राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट। यहाँलाई लाग्ला आखिर किन उनी आफै चम्किएर राजीनामा दिए? विषय त्यो होइन। त्यसको अघिल्लो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गुणाकर भट्टलाई बालुवाटारमा बोलाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गुणाकर भट्टलाई भनेका थिए, गुणाकरजी तपाईँ अब गभर्नर बन्नको लागि तयार रहनुहोस् र त्यसको लागि प्रोसेस अगाडि बढाउनुहोस्। हो, यो खालको वचन पाएपछि डाक्टर गुणाकर भट्टले त्यसको भोलिपल्ट नै राजीनामा गरेका थिए। त दर्शकवृन्द, प्रधानमन्त्रीले कोही व्यक्तिलाई आफ्नो सरकारी निवासमा बोलाउँछ, तपाईँ अब गभर्नर बन्दै हुनुहुन्छ, त्यसको प्रक्रियामा अगाडि बढ्नुहोस्। त्यसको प्रक्रिया भनेको कम्तीमा 30 दिन अगावै राजीनामा गर्नै पर्छ। त यसरी बोलाएर राजीनामा गर्न लगाउने स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। उनकै बोली वचनकै कारण डाक्टर गुणाकर भट्टले राजीनामा गरे।
उनले त्यसै राजीनामा गरेका होइनन्। तर यहाँनिर समस्या के आयो भने अहिलेको डेपुटी गभर्नर अहिले प्रमुख समस्याको रूपमा अगाडि बढेको देखिएको छ। अहिलेका डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाले त्यो राजीनामा स्वीकृत गर्नु पर्थ्यो, तर उनले अहिलेसम्म पनि त्यो राजीनामा स्वीकृत नगरिकन बसिरहेकी छिन्। उनी आफै भन्दैछिन्, म आफै गभर्नर बन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि म त रोक्छु रोक्छु, डाक्टर गुणाकर भट्टलाई म अगाडि बढ्न किन दिन्छु, म आफै गभर्नर बन्ने म दाउमा छु। अर्थात् अहिले सञ्चार माध्यममा आएका समाचारले के देखाइरहेका छन् भने डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हा अहिलेकी डेपुटी गभर्नरलाई प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर बनाउन खोजिरहेका छन्। ल हेर्नुहोस्, प्रधानमन्त्रीको डबल स्ट्यान्डर्ड यहाँ स्पष्ट देखिन्छ। शेरबहादुर देउवालाई भेट्दा एउटा कुरा, डाक्टर गुणाकर भट्टसँग त्यस्तै कुरा, फेरि खेल र गेम भनेको भित्रभित्रै अर्कै। यो खालको स्थिति गभर्नर नियुक्तिमा अहिले देखिएको छ। त दर्शकवृन्द, अहिले गभर्नर नियुक्तिको विषयमा नेपाली कङ्ग्रेसभित्र व्यापक असन्तुष्टि चुलिएको छ। तर कतिपय कङ्ग्रेसी जनहरू बोल्न पनि डराइरहेका छन्। हामीसँग कुराकानी गर्दा पनि धेरै खालको संशयका बीचमा उनीहरूले बोलेका छन्। अहिले कङ्ग्रेसी जन एउटा तब्का भन्दैछ, ओलीजीको यसरी पछि लाग्नु हुँदैन, ओलीजीको बोलीमा कुनै विश्वास छैन, भोलि यिनले जे पनि गर्न सक्छन् प्रधानमन्त्रीले। त्यसैले गर्दा अब हामी नयाँ किसिमले नयाँ समीकरणको साथमा जानुपर्छ भनेर कङ्ग्रेसभित्रै एउटा व्यापक आवाज उठिरहेको छ। तर त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन लिनुपर्ने अवस्था पनि हुन सक्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा चौथो ठुलो लार्जेस्ट पार्टी हो। त्यसका सभापति रवि लामिछानेको सांसद पद निलम्बन गरिएको छ, अत्तो न पत्तोको मुद्दा लगाइएको छ र उनी अहिले कारागारमा छन्, भैरवामा छन्, रूपन्देही जिल्लामा छन्। त कङ्ग्रेसको एउटा तब्का के भन्छ भने कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सकिँदैन, कुनै हालतमा मिल्नु हुँदैन, रवि लामिछानेसँग सहकार्य गर्नै हुँदैन, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्नै हुँदैन। यी भनेका व्यवस्था विरोधी हुन्। राप्रपा भनेको, रवि लामिछाने भनेको हाम्रै प्रतिस्पर्धी हो, उसँग मिल्दा भोलि के हो कसो हो हुन सक्छ, हामीलाई अप्ठ्यारो हुन सक्छ, चाहे जेसुकै होस्। प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो सुकै प्रस्ताव होस्, जतिसुकै पेलुन, हामीले सहनै पर्छ, हामीसँग कुनै विकल्पै छैन। किनभने भोलि कुनै पनि बेला प्रचण्डजी यस्ता पात्र हुन्, कुन बेला कहाँ उल्टी हान्छन् भन्न सकिँदैन। पहिलो पटक पनि हामीलाई धोका दिएकै हुन्, केपी ओलीकै समर्थनमा उनी प्रधानमन्त्री बनेकै हुन् र उनले म्याजिक कार्ड, म्याजिक नम्बर भन्दै हामीलाई प्रहार गरेकै हुन्। प्रचण्ड कुनै भरोसाका व्यक्ति छैनन्, ओलीको त एउटा बोल्ने अर्को गर्ने बानी छ। त्यसैले अहिले जे छ ठिकै छ, कुनै पनि बेला हामीलाई अप्ठ्यारो पर्न सक्छ, त्यस कारणले गर्दाखेरि रासोपासँग मिल्नै हुँदैन भनेर त्यो खालको लाइनमा नेपाली कङ्ग्रेसका केही व्यक्तिहरू गएको जानकारी हामीलाई प्राप्त भएको छ। त आखिर नेपाली काङ्ग्रेसको कुन चाहिँ त्यस्तो खेमा हो जो यसरी बिच्किरहेको छ अथवा रिसाइरहेको छ र किन मानिरहेको छैन? हामीले अझ चासोका साथ नेपाली कङ्ग्रेसका कङ्ग्रेसी जनहरूसँग हामीले बुझ्ने प्रयास गऱ्यौँ। त उनीहरूले के भने त्यो प्रसङ्ग जोड्ने नै छौँ, तर दर्शकवृन्द यहाँ समक्ष हामी प्रसङ्ग जोड्दै प्रस्तुत गर्दैछौँ। हामीले नेपाली कङ्ग्रेसकी माननीय सांसद सरिता प्रसाईसँग हामीले प्रतिक्रिया लियौँ। माननीयज्यू, तपाईँहरूलाई कतिको जानकारी छ गभर्नरको विषय के भएको? प्रधानमन्त्रीले नियुक्त गर्नु भएन, ढिलो भइसक्यो, हामी ऐनका प्रसङ्ग पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, के हो यो भनेर हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीज्यूलाई म यहीँ टेलिभिजनबाट म आग्रह गर्छु, अनुरोध गर्छु, गभर्नर नियुक्तिमा ढिलो नगर्नुहोस्। नीति तथा कार्यक्रमको यो छलफल 28 गते सकिँदैछ, खै त गभर्नर भन्ने खालको स्थिति पनि आएको छ। हामीले सरिता प्रसाईसँग गरेको कुराकानी यो छोटो मिठो यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। त्यस पश्चात हामी फेरि प्रसङ्ग जोड्नेछौँ। अब नेपाली कङ्ग्रेसले गभर्नर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भागमा छोडिदिएको हो एमालेलाई।
त्यो कसरी अब भाग भाग भन्ने कुरा म जान्दिनँ। कलुषण होइन, सुन्नु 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 सुन्नु, होइन सुन्नु, कलुषण सरकार भएकोले मिलाएर जाने हो, राइट म्यान राइट प्लेस गर्नुपर्छ।
अहिले त भाग बन्नेमै छ, तपाईँ यो लिने, काङ्ग्रेस यो लिने, एमाले यो लिने।
र सरकारले पनि र दल पार्टीको प्रधानमन्त्रीजीलाई पनि र सरकारको हाम्रो पार्टी सभापतिलाई पनि म भन्न चाहन्छु, यो गभर्नरमा धेरै विवादहरू चल्न थाल्यो, छिट्टै गरेर यसलाई टुङ्गाइदिनुहोस्।
अब एउटा कुरो नि, तपाईँहरूका पार्टी सभापतिको चाहिँ एउटा परिचय के छ भने उहाँ नबोल्ने, बोलेपछि आफ्नो कुरामा अडिग रहने। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हामी स्मरण गरौँ, बालुवाटारमा तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवालाई के भन्नुभएको थियो भने, देउवाजी तपाईँ टेन्सन नलिनुहोस्, 24 गते डाक्टर गुणाकर भट्टको चाहिँ रेजिग्नेसन चाहिँ स्वीकृति हुन्छ, 25 गतेको क्याबिनेटमा टक्रकै हामी नियुक्ति गर्छौँ, तपाईँ टेन्सन नलिनुहोस् भनेर उहाँले 25 गतेको डेडलाइन दिनुभएको थियो शेरबहादुर देउवालाई। तपाईँहरूका पार्टी सभापति हिजो क्याबिनेट बैठकभन्दा अगाडि टक्क बालुवाटार पनि पुग्नु भएको थियो, तर ओलीजीले गर्नु भएन। भनेपछि अब कङ्ग्रेस र एमालेको गठबन्धन अब यसबाट चाहिँ अब अप्ठ्यारो स्थितिमा गयो।
गभर्नरकै नियुक्तिले गठबन्धन धराप होला भन्ने मलाई चाहिँ लाग्दैन।
तर डेडलाइन गयो नि त माननीयज्यू,
होइन, डेडलाइन आज पदाधिकारीको बैठक बसेर बिहान तपाईँहरूकै मिडियाबाट हेरेँ है, त्यो मैले सोधेको छैन के भयो भनेर। अब छिट्टै हुन्छ भनेर भन्नुभएको छ त सभापतिले ब्रिफिङ गरेपछि हामी त पत्याउनु पऱ्यो सभापतिले भनेको।
गुणाकर हुनुहुन्छ।
अब को हुन्छ त मलाई थाहा छैन नि, कसको त्यहाँ सिफारिस हुन्छ, को को हुन्छ।
अनि नीति तथा कार्यक्रम 28 गते तपाईँहरू छलफल सक्दै हुनुहुन्छ यहाँ, गभर्नर चाहिँदैन माननीयज्यू बजेटको लागि नीति तथा कार्यक्रम।
अब व्यक्ति को छ सुन्नु न, अब मलाई को को मान्छे सिफारिस गर्नुभएको छ भन्ने मलाई थाहा छैन र सिफारिस समितिले सिफारिस गरेको पनि थाहा छैन होइन। अब व्यक्तिको बारेमा म जान्न, तर गभर्नरको न्युले यत्रो विवाद गर्नुपर्ने जरुरी छैन र यो छिट्टै गठन गर्नु पर्यो भनेर भन्न चाहन्छु।
अनि ओलीजीले किन ढिलो गर्नुभयो त?
उहाँलाई सोध्नु न, प्रधानमन्त्रीलाई सोध्नु त, मलाई किन सोध्ने प्रधानमन्त्रीलाई?
होइन, काङ्ग्रेसले सोध्नु परेन तपाईँ, किनभने अहिले एमालेको एकमाना सरकार त होइन, कोलिसन गभर्मेन्ट हो कि एकमाना हो अहिले।
होइन, अब यो त यो कुरा कस्तो भने आज पदाधिकारीको बैठकमा सभापतिजीले भन्नुभएको छ, हामी भनेको सभापतिले भनेकै कुरा अथेन्टिक मान्नु पर्यो। अब प्रधानमन्त्रीले किन गर्नु भने यही हाउसमा आउनुहोस्, तपाईँले च्याप्प समातेर सोध्नुहोस् त।
तर आज सभापतिज्यूले भन्नुभयो अरे अब ओलीजीले मान्दै मान्नु भएन भने एउटा अब गुणाकरको जीको ठाउँमा अर्को वैकल्पिक कोही उचित पात्र खोज्नुपर्छ भनेपछि त तपाईँहरूका पार्टी सभापति अहिले कङ्ग्रेस प्रधानमन्त्रीजीसँग गल्दै गइरहेछ होइन त?
सुन्नु न, अब त्यो म कसरी भनौँ, मैले प्रधान सभापति भेटेको पनि छैन, उहाँलाई सोध्न पनि पाएको छैन, तपाईँहरूकै मिडिया हेरेको, अब सोधेर यो कुराको उत्तर दिउँला म।
जसो अहिले गल्दै जानुभयो हो, तपाईँहरू गल्दै जानुभयो, प्रधानमन्त्रीजीसँग कङ्ग्रेस गल्यो।
गल्दै किन जाने भनेको, किन गल्ने, किन गल्नु प्रधानमन्त्रीसँग?
अब कान्छारामजीलाई तपाईँ पार्टीले फिर्ता बोलाएको कि ओलीजीले हटाएको?
हत्तेरिका तपाईँहरू किन कसरी गलेका छौँ हामी? ए बुलेट तरिकाले बसेका छौँ, ठोक्छौँ, बोल्छौँ, ल त गलाउनुहोस् त केपीजीले हेर्छौँ,
अब गठबन्धनको आयु कहिलेसम्म?
त्यो थाहा छैन।
गभर्नर नियुक्ति गर्नु भएन भने, कङ्ग्रेसको भागमा परेन भने गठबन्धन टुट्छ कि टुट्दैन, यो प्रेडिक्सन गर्नु
अब व्यक्तिगत रूपमा कसरी भनौँ, संस्थागत निर्णय हुन्छ नि, पार्टीले निर्णय नगरी मैले बोल्न मिल्छ?
तपाईँको आफ्नो विचार राख्नु न, गभर्नर नेपाली कङ्ग्रेसको भागमा पर्नुपर्छ कि पर्दैन?
राख्दिनँ। यो होइन, पहिला नहोस् न, पहिला नहोस् त्यसपछि कुरा हुन्छ नि, हामी दलको बैठक बस्छ त्यहाँबाट निर्णय गर्छौँ।
यो चाहिँ च्यालेन्ज भयो।
अब जे सोच्नुहोस्,
प्रधानमन्त्रीजीलाई के भन्नुहुन्छ त गभर्नरको विषयमा? ल भन्नु।
प्रधानमन्त्रीजीलाई म यति भन्छु, दुईटा ठुल्ठुलो दल मिलेर सरकार बनेको छ, अस्थिर सरकार भयो, स्थिर सरकार दिनुपर्छ, मुलुकलाई रन गर्नुपर्छ भनेर यो बाध्यात्मक परिस्थितिमा बनेको सरकार हो। तपाईँहरू हेलचेक्राइ नगर्नुहोला, तपाईँहरूले यो हेक्का पनि राख्नुहोला। सडकमा हाम्रो यो व्यवस्थाको विरोधी मान्छेहरू पनि उपस्थित हुँदैछन् र यो सानोतिनो कुराले व्यवस्थामाथि खतरा भयो भने तपाईँहरू जिम्मेदारी हुनुहुन्छ, यति हेक्का राख्नुहोस् भनेर भन्न चाहन्छु।
डाक्टर निलम ढुङ्गाना तिमल्सिना अबको गभर्नर बन्दै हुनुहुन्छ, बाहिर त्यही आइरहेको छ।
त्यो मलाई थाहा छैन, म कसरी भनौँ?
ओलीजीको इन्ट्रेस्ट त्यहाँ छ अरे, मिडियामा समाचार हेर्नु न माननीयज्यू।
अब को कसको इन्ट्रेस्ट कहाँ कहाँ छ म कसरी भनौँ त? जबरजस्ती तपाईँ नसोध्नुहोस् न यो कुराहरू, अब मलाई थाहै छैन, म कसरी भनौँ?
हस्, thank you माननीयज्यू। हस्। नेपाली कङ्ग्रेसकी माननीय सांसद सरिता प्रसाईसँग हामीले गरेको कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। माननीयले जति जे भने तापनि अहिलेको अवस्थामा ओली नेतृत्वको सरकारले कानुनको धोती लगाइदिएको छ। कसरी धोती लगाएको छ भने ओली सरकारले राष्ट्र ब्याङ्क ऐन 2058 मा के व्यवस्था छ भने गभर्नरको नियुक्तिको विषयमा राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 25 ले भन्छ, बहालवाला गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्त गरी सार्वजनिक सूचना निकाल्नु पर्नेछ। कसले भनौँ? राष्ट्र ब्याङ्क ऐन 2058 ले भन्यो। अब ओली सरकारले त्यो गर्यो त गरेन, अर्थात् अहिलेको सरकारले ऐनलाई धोती लगाइदियो। दर्शकवृन्द, अब यो खालको स्थितिमा एकातिर वचन तोडिरहेको छ अहिलेको ओली सरकार, अर्कोतिर कानुन ऐनलाई उल्लङ्घन गरिरहेको छ, अर्कोतिर नीति तथा कार्यक्रम आगामी 28 गतेपछि यसको छलफल समाप्त हुँदैछ, बजेटका कुराहरू छन्। अब हेर्नुहोस्, यो खालको स्थिति हुँदा पनि कङ्ग्रेस मान्दैन, कङ्ग्रेसको एउटा तब्का मान्दैन। तपाईँलाई लाग्न सक्छ प्रचण्ड र ओलीजी बाहिर बसेपछि के कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत मिल्ला के बहुमत पुग्छ त? अवश्य पनि पुग्छ।
कसरी पुग्छ तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। कङ्ग्रेससँग 88 जना माननीय सांसद छन्, अर्थात् कङ्ग्रेसलाई 138 पुर्याउन अब थप 50 जना माननीय सांसद भए कङ्ग्रेससँग बहुमत पुग्दछ र त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी दुईवटा पार्टी मिल्दा मात्रै 20 जना रासोपासँग, 14 जना राष्ट्रिय प्रजातन्त्र पार्टीसँग, अर्थात् 34 जना त सिधा सिधी नै पुग्छन्। र केही स्वतन्त्र माननीयहरूले पनि यो कन्डिसनमा साथ दिने कुरा गरेको जानकारी हामीलाई प्राप्त भएको छ। अर्थात् लगभग 140 जना त हामीले सिधा सिधी देखेका छौँ। 150 जना पुर्याउन त जस्तो अहिले सीके राउतजीको पार्टी, त्यस्तै गरी रेशमलाल चौधरीजीको पार्टी, उहाँहरू पनि अहिलेको सरकारसँग उहाँहरू पनि रिसाइरहनु भएको छ, उहाँहरू पनि लगभग तयारै हुनुहुन्छ, उहाँहरूको पनि 10 जना सांसद त पुग्छन्। त समग्रमा नेपाली कङ्ग्रेसमा अहिले प्रचण्डजी र ओलीजीलाई बाहिर राख्दा पनि कङ्ग्रेसले यदि चाहना राख्यो भने अहिलेको सरकार बङ्ग्र्याङ बुङ्ग्रुङ झर्न सक्छ र तर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ मिल्नुपर्ने हुन्छ। त यो कन्डिसनमा कङ्ग्रेसी जन मान्दै मान्दैनन्। गभर्नरको विषयलाई बरु आ उ गरेर अल्याङ टल्याङ गर्न तयार छन्। थाहा छ, फेरि हेर्नुहोस् है, भित्रभित्रै भुसको जस्तो आगो सल्किएको छ, तर स्पष्टसँग कुरा गर्न चाहँदैन। त दर्शकवृन्द, आखिर यो घटनाको पछाडिको अर्को घटना के छ? आखिर शेरबहादुर देउबा अहिले ओलीजीसँग किन यसरी गल्दैछन्, राजसभाको नामै सुन्न किन चाहँदैनन्, त्यो प्रसङ्ग पनि जोड्नेछौँ। तर एकैछिन हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेसँग पनि हामीले प्रश्न गरेका छौँ, गभर्नर नियुक्ति किन ढिलो भएको हो? ओलीजीले त तपाईँहरूका सभापतिलाई दिएको बोली तोड्नुभयो, तर पनि काङ्ग्रेस किन मौन छ? काङ्ग्रेसको धारणा के हो? तपाईँ त प्रमुख सचेतक हो नि भनेर हामीले नेपाली कङ्ग्रेसका प्रमुख सचेतक माननीय सांसद श्याम घिमिरेसँग पनि हामीले प्रश्न गरेका छौँ। एकैछिन उहाँसँग गरिएको यो छोटो मिठो कुराकानी यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। सचेतकज्यू, अहिले गभर्नर नियुक्तिको विषय डिले भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवालाई बालुवाटारमा के भन्नुभएको थियो भने 24 गते म रेजिग्नेसन डाक्टर गुणाकर भट्टको ओके गराउँछु, 25 गतेको क्याबिनेटमा चाहिँ नियुक्ति गराउँछु, तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको थियो। तर हिजो नियुक्तिको प्रस्तावै पनि आएन, अहिलेसम्म राजीनामा स्वीकृत भएको छैन। अहिलेको डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हाले म स्वीकृति गर्दिनँ भनेर हिजो एउटा कार्यक्रममा बोलिसक्नुभयो। भनेपछि गभर्नर नियुक्तिको विषयमा कङ्ग्रेस गलेको हो कि के भएको?
यो गलेको पनि होइन, हाम्रो जे सहमति भएको छ त्यो सहमतिबाट डिरिल पनि भएको अवस्था होइन। सहमति अनुसार नै अगाडि बढ्दै जाने क्रममा निलम ढुङ्गानाले गुणाकर भट्टको राजीनामा स्वीकृत गर्नु भएन भन्ने कुरा तपाईँले भनिसक्नुभयो र राजीनामा उहाँले त्यसको एउटा पोजिसन पनि बनाइसक्नुभयो। उहाँले सार्वजनिक गरेर आफ्नो कुरालाई सार्वजनिक गरेर पोजिसन नै निर्माण गर्नुभयो। त्यसले गर्दाखेरि यो कुरा अल्झियो। अब यो विषयमा प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ, सकारात्मक मात्रै होइन प्रतिबद्ध पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसकै कन्सेन्टमा गर्ने भन्ने कुरामा प्रधानमन्त्री पनि प्रतिबद्ध हुनुहुन्छ, अर्थमन्त्री पनि प्रतिबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि यो त्यही अनुसार नै सहमति अनुसार नै यो प्रक्रिया अगाडि बढ्छ। तर अब रोकिएको कारण चाहिँ प्राविधिक कारणले रोकिएको हो, यो त्यही ढङ्गले अगाडि बढ्छ।
तर प्रधानमन्त्रीले चाहँदाखेरि त यो अहिलेको जुन बाहिर जसरी आइरहेको छ, डाक्टर निलम ढुङ्गाना तिमल सिन्हा चाहिँ केपी शर्मा ओलीले गभर्नर बनाउन खोजिरहनु भएको छ। नेपाली कङ्ग्रेसले चाहिँ डाक्टर गुणाकर भट्टलाई गरेको छ, उहाँले कार्यकारी निर्देशकबाट रिजाइन दिएको नै आज यत्रो दिन भइसक्यो। भनेपछि त प्रधानमन्त्रीले नै त्यहाँ कहीँ चलखेल भइरहेको हो अथवा कङ्ग्रेस चाहिँ त्यसमा वरिपरि घुमिरहेको हो कि भन्ने आशंका त यहाँ व्यापक भयो नि त। हिजो 25 गतेको डेडलाइन त सक्यो।
अब यहाँ हरेक कुराको आशंका गरिन्छ, तर त्यो बिल्कुलै कुरा त्यो होइन। प्रधानमन्त्री यसमा चाहिँ पूर्ण रूपले प्रतिबद्ध हुनुहुन्छ। प्रधानमन्त्रीको कारणबाट त्यो रोकिएको होइन। गर्नुपर्ने मान्छेले नगरिदिएपछि तपाईँलाई चाहिँ के छ भने प्रधानमन्त्रीले गरेर हुने कुरा भएन, त्यस कारणले मात्रै रोकिएको। प्रधानमन्त्रीको प्रतिबद्धतामाथि कतै पनि शङ्का गर्ने ठाउँ छैन।
भनेको गुणाकर भट्टको ठाउँमा चाहिँ मान्छेको अर्को व्यक्तिको विकल्प पनि हुनसक्छ भनेर आज पदाधिकारी बैठकमा बुढा नीलकण्ठमा चाहिँ तपाईँहरूका पार्टी सभापतिले त्यो खालको कुरा पनि भयो भन्ने पनि आइरहेछ होइन, तपाईँहरूका प्रवक्ताले पनि भनिरहनु भएको छ। भनेपछि गुणाकर भट्टको ठाउँमा अर्को कोही ल्याउने तयारीमा कङ्ग्रेस लाग्यो।
अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि गुणाकर भट्टको राजीनामै स्वीकृत भएन भने उहाँ यसै पनि इलिजिबल हुनु भएन।
त्यस कारणले गर्दाखेरि त्यसको त विकल्प खोज्नै पर्ने हुन्छ, काङ्ग्रेसले विकल्प खोज्छ।
कङ्ग्रेस अब गल्दै गयो हो, प्रधानमन्त्रीजीसँग तपाईँहरू गल्दै जानुभएको छ।
गलिया होइन, होइन, गलिया कुरा बिल्कुलै होइन, होइन होइन, गलिया तपाईँले एउटा कुरा छ, गलिया कुरा बिल्कुलै होइन।
कान्छाराम तामाङलाई प्रधानमन्त्रीले हटाउनु भयो, पार्टीले फिर्ता बोलाएको थिएन।
कुरा के हो भन्दाखेरि चाहिँ अब राजीनामा स्वीकृति नभएपछि प्राविधिक दृष्टिकोणले मिलेन, प्राविधिक दृष्टिकोणले नमिलेपछि त्यसको विकल्प खोज्नु
अनि मैले अब अन्तिम प्रश्न गरेँ, तपाईँ त अब सबै जानकार हुनुहुन्छ, 28 गतेसम्म नीति तथा कार्यक्रमको विषयमा छलफल छ। नीति तथा कार्यक्रम भनेको एउटा बेस हो बजेटको लागि, बजेट ल्याउने चटारो भइसक्यो। नीति तथा कार्यक्रम र बजेटको विषयमा एउटा डेपुटी गभर्नरबाट हुन्छ, यतिखेर गभर्नर चाहिने हो कि होइन ल भन्नुहोस् त?
गभर्नर चाहिने चाँडै होइन, चाँडै नियुक्त हुन्छ।
यसरी भ्याकुम गर्न मिल्छ त?
अब ढुक्क छौँ, होइन हुन्छ, त्यसमा आशंका
तपाईँहरू ढुक्क हुनुहुन्छ। यदि भएन भने कङ्ग्रेस के गर्छ? गठबन्धन भत्किन्छ भएन भने?
गठबन्धन भत्किँदैन, तपाईँलाई आशंका नगर्न म आग्रह गर्दछु। र यो चाहिँ के छ भनेदेखि यसको सम्पूर्ण कुराको निर्गोल भइसकेको छ, यो चाँडै नै हुन्छ।
हस्, thank you.
धन्यवाद।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। प्रमुख सचेतकले के भनिरहनु भएको छ? आखिर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका हरेक कुरामा नेपाली कङ्ग्रेस किन गलिरहेको छ? यसको अलिकता घटना तपाईँ हामीले स्मरण गर्नै पर्ने हुन्छ। हामीलाई जानकारहरू के भन्छन् भने टिकापुर जग्गा प्रकरणमा जुन बेला तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री थिए, आर्जु देउबा राणा अनि टिकापुर जग्गा प्रकरणको विषयमा अनुसन्धान गर्न रवि लामिछानेको ठाडो निर्देशनमा सिआइबीलाई पठाइएको थियो फिल्डमा। एउटा यो घटना। अर्को नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा पनि रवि लामिछानेले भित्रभित्रै एउटा पोइन्टसम्म काम गरेर तयार भइसकेका थिए र केही सञ्चार माध्यममा पनि आयो। हुन त प्रहरीले यसलाई होइन भनौँ, तर यसमा पनि केही सत्यता छ भनेर स्वयं केही कङ्ग्रेसी जनहरू हामीलाई बताउँछन्। बुढा नीलकण्ठमा प्रहरी टोली पठाउने काम पनि रवि लामिछानेले गरेका हुन्। त यो सम्पूर्ण घटनापछि नै सरकार पनि ढलेको हो। त्यस कारणले गर्दा अहिले फेरि हुन सक्छ कुनै पनि बेला बाल मन्दिरको जग्गाको प्रकरण उधिने र महान्यायाधिवक्ताको कार्यालयको कारणले जसरी अहिले फेरि मुद्दा दर्ता भएको छ, कुनै पनि बेला नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले बढी कुरा गरे भने जे पनि हुन सक्छ। परराष्ट्र मन्त्री आर्जु देउवा राणाको त्यो नक्कली भुटानी शरणार्थी भन्ने प्रकरणको जुन फाइल छ त्यो कुनै पनि बेला जुनसुकै अवस्थामा कुनै पनि तरिकाले निस्कन सक्छ। यसको खतरा एकातिर छ भने अर्कोतिर रवि लामिछानेले टिकापुर जग्गा प्रकरणमा प्रहरीलाई स्थलगत रूपमा खटाएको त्यो रिस अनि इगो कङ्ग्रेसले राखेको छ। कङ्ग्रेसको एउटा तब्काले मनमा साँधेर बसेको छ। त्यसैले रासोपा र रवि लामिछानेको नाम सुन्नै चाहँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जसो जसो भन्छन् त्यसै त्यसै गरी गल्दै गल्दै अगाडि बढिरहेको छ। ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई हटाएर कङ्ग्रेसले चुपैचाप बसेर अर्कोलाई ऊर्जा राज्य मन्त्री बनाउनु पनि एउटा त्यही उदाहरण हो भन्ने सम्मको तर्क कङ्ग्रेसी जनहरू नै अहिले गरिरहेका छन्। त दर्शकवृन्द, हामीले गभर्नर नियुक्तिको विषय प्रसङ्गमा हामीले प्रश्न गरेका छौँ नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवड़ासँग। रामहरि खतिवड़ाले कस्तो जवाफ दिए यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। गभर्नर नियुक्तिको प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूका पार्टी सभापति शेरबहादुर देउवालाई दिएको डेडलाइन चाहिँ 25 गतेको थियो। 25 गतेको क्याबिनेटमा गभर्नर नियुक्ति गर्छौँ, गुणाकर भट्टजीलाई तपाईँ ढुक्क हुनुहोस् भनेको हिजो नियुक्ति हुनु भएन। त्यो घरको के भइरहेछ
एउटा कुरा, अब यो गभर्नर नियुक्ति नभएकै कारणले सरकार गइहाल्यो, काङ्ग्रेस र एमालेको गठबन्धन टुटिहाल्यो भन्ने भानले बाहिर समाचार आएका छन्, त्यो छैन। प्रधानमन्त्रीसँग काङ्ग्रेस सभापतिको र अहिले राम्रो सम्बन्ध छ। प्रधानमन्त्री काङ्ग्रेसलाई नै गभर्नर, काङ्ग्रेसले भनेको मान्छेलाई गभर्नर दिन तयार हुनुहुन्छ। टेक्निकल कुरा त्यहाँको कामु गभर्नरले उहाँको राजीनामा स्वीकृत गर्नुभएको छैन। अब स्वीकृत नगरिकन सिधै नियुक्ति गर्ने कुरा भएन, प्रस्ताव पनि गर्नुपर्ने भएन। अब उहाँले आफ्नै बलबुताले नगरेको कि कहीँ रिमोट छ भन्ने खोजी पनि भइरहेको छ अहिले, त्यो त खोजी भइरहेछ।
त्यो खोज्नुभयो?
मेन कुरा त रिमोटको खोज्नु हो।
रिमोटको कुरा अरे।
म तपाईँहरूसँग भने यसको मतलब तपाईँहरूको आशय पनि बुझेको छु, प्रधानमन्त्री हो भन्ने तपाईँहरूलाई लागेको होला, होइन।
नै कायम मुकायम पख्नु न, कायम मुकायम गभर्नर अहिलेको डेपुटी गभर्नरले चाहिँ राजीनामा स्वीकृत नगर्नु, अर्का अर्का हो झापाकै हो,
म एउटा झापाकै हो,
झापाकै हो
अर्का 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 डेपुटी गभर्नर अमेरिका उड्नु, अनि
त्यो तपाईँहरूलाई लागेको कुरा।
विदेश भ्रमणमा।
त्यसपछि सर्वोच्च अदालतमा चाहिँ नि रिट दायर हुनु, यो त संयोग मात्र होइन होला नि।
यी सबै होइन, सबै कुरालाई तपाईँले शङ्का गर्ने ठाउँ छ, तर शङ्का नगर्नुहोस्। कङ्ग्रेसले भनेको मान्छे गभर्नर हुन्छ र आउने तपाईँले भनेको डेट कहिलेकाहीँ तलमाथि होला। यो एउटा चाहिँ दुई तिहाई नजिक पुगेको नजिकै भएको सरकारले पनि एउटा गभर्नर 2 महिनासम्म नियुक्ति गर्दा जनतामा परेको आशंका, अप्ठ्यारोपन, आर्थिक अवस्थामा परेको प्रभाव, यसले त अप्ठ्यारो भएकै छ मुलुकलाई। तथापि कहिलेकाहीँ निर्णय गर्दाखेरि जे हुन्छ देर भए पनि राम्रै हुने गरी आउँछ।
प्रधानमन्त्रीजीको चाहिँ वचनको पक्का देखिनु भएन। 25 गते त नाग्यो, घर के हो?
तपाईँहरूलाई त्यस्तो लागेको।
तपाईँका पार्टी सभापतिलाई 25 गतेको समय दिनुभयो,
म एउटा हाम्रो पार्टी सभापति पनि वचनमा पक्का हुनुहुन्छ, प्रधानमन्त्री पनि पक्का हुनुहुन्छ।
तर एउटा कुरा नि
तर नीति तथा कार्यक्रम 28 गते छलफल सकिँदैछ, गभर्नरको अत्तो पत्तो छैन माननीयज्यू।
होइन, के भन्छ त्योभन्दा अगाडि बजेट अगाडि गभर्नर सहित राष्ट्र ब्याङ्कमा गभर्नर, संसदमा बजेट आउँछ।
बजेट, अनि सुन्नु न, तपाईँले भन्नुभयो नि कङ्ग्रेसले भनेकै मान्छे चाहिँ नि गभर्नर हुन्छ। यो देशले चाहिँ नि कङ्ग्रेसले भनेको आउँछ कि एमाले भनेको आउँछ कि माओवादीले भनेको आउँछ कि कसले भनेको आउँछ भन्नेसँग कसैलाई मतलब छैन। तपाईँहरूको सरकार टिक्छ पनि भन्नुभयो, सरकार टिक्छ टिक्दैन भने मतलब छैन क्या। तर यो जाबो एउटा नियुक्तिमा यत्रो देश अल्झिनु चाहिँ नि यो बेकार चिज हो।
तपाईँलाई सत्य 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 कुरा भनौँ, सत्य कुरा तपाईँले अलिअलि तपाईँले क्वेसन सोद्धा अलिअलि बुझ पचाएर अलिकता ट्विस्ट किसिमले सोधिरहनु भएको, त्यो पनि बुझिरहेको छु।
यिनीहरू के का लागि राजनीति गर्दा रहेछन् भन्ने हो क्या, राजनीति के का लागि?
संसारमै डेमोक्रेटहरूको अलिकता डेमोक्रेसीप्रति र डेमोक्रेटप्रति मान्छेको सदाशयता बढी हुन्छ। ओपन इकोनोमी कम्युनिजमले अलिकता होल्ड गर्छ कि कम्युनिस्टहरूले कहिलेकाहीँ फेरि स्वतन्त्रपूर्वक काम गर्न दिँदैन कि भन्ने भान तपाईँलाई पनि छ, उहाँलाई पनि छ।
योभन्दा पहिला एमालेकै थिए गभर्नर,
त्यो सुन्नु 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 न, एमालेका थिएनन्, गभर्नर थिए। मैले भन्न खोजेँ त्यो भान छ।
एमालेकै थिए।
अहिले सिफारिस समितिमा ल्याइसक्नुभयो ओलीजीले।
अर्थ र अर्को कुरा
अहिले सिफारिस समितिमा
अर्थतन्त्रमा पनि त्यसको के प्रभाव पर्ने हो, काहीँ फेरि त्यसै गरी काहीँ काहीँ कम्युनिस्टको छिटाहरू पो पर्ने हो कि, खुला रूपमा अर्थतन्त्रमा आएको बजारलाई कन्ट्रोल पो गर्ने हो कि।
यो देशमा कङ्ग्रेस र कम्युनिस्ट भन्ने छन् र बाँकी
सुन्नु न, मेरो कुरा सुन्नु। जब तपाईँलाई फेरि क्वेसन्स मात्रै गर्नुहुन्छ तपाईँ। काङ्ग्रेस कम्युनिस्टमा डेमोक्रेटहरू हुन्, हुन त अब सबै प्रजातन्त्रमा विश्वास गरेर आउनु भएको छ, चुनावी पद्धतिलाई विश्वास गर्नुभएको छ, मानव अधिकारलाई विश्वास गर्नुभएको छ, प्रेस स्वतन्त्रलाई विश्वास गर्नुभएको छ।
डेमोक्रेट छन्।
यो एकदम खुसीको कुरा हो। तर तपाईँहरूका भएका थोरै आशंका पनि मेट्नका लागि मैले मात्रै यो भनेको हुँ। नेपाली नागरिकै आउँछ, अर्थतन्त्र बुझेको आउँछ, डेमोक्रेटै आउँछ, अर्थतन्त्रलाई चलायमान गर्ने आउँछ, राम्रो आउँछ।
नेपाली मान्छे ल्याउनुहुन्छ नेपालकै है?
अनि कहाँको तपाईँलाई अन्तको ल्याइदिनु होइन।
नेपाली आउँछ भन्नुभयो, त्यही भएर अन्तको नि तयारी छ कि भने एउटा कुरा बोलेपछि अन्त जान्छ कि फेरि।
अनि तपाईँले भनेको क्वेसनलाई तपाईँले गरेको क्वेसन्सलाई भन्दैछु। अनि तपाईँ प्रत्येक कुरामा काङ्ग्रेसको भनेको अर्कोले भनेको पछि त जवाब दिनु पऱ्यो नि मैले।
होइन, प्रधानमन्त्रीजीसँग कङ्ग्रेस चाहिँ गल्दै गल्दै गइरहेछ होइन त?
होइन, प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, काङ्ग्रेस काङ्ग्रेसको रूपमा हुनुहुन्छ, देशको प्रधानमन्त्री उहाँ नै हो।
अनि कान्छारामजीलाई पार्टीले फिर्ता बोलाएको कि प्रधानमन्त्रीजीले बर्खास्त गर्नुभयो?
म अब त्यतातिर तपाईँ त्यतातिर नजानुहोस्।
होइन, स्टेप बाई स्टेप हेर्नु न माननीयज्यू।
तपाईँ स्टेपको कुरा पनि कान्छारामको ठाउँमा अर्को मन्त्री आइसक्नु भएको छ।
हटाएपछि के गर्ने त?
पार्टीले पठायो त अर्को मन्त्री
जेठाराम आउनुभयो,
अब हटाइदिएपछि प्रधानमन्त्रीज्यूले अनि
जेठा। त्यो सुन्नु न, हट्ने त हटो हट्ने त कान्छारामको बारेमा म के अहिले प्रतिक्रिया दिन्न। रामेछापको पार्टी सभापति मान्य सांसद हो उहाँ, उहाँका बारेमा केही म प्रतिक्रिया दिन्न। तर एउटा कुरा होइन, सुन्नु न मेरो होइन,
उहाँले स्टेपका कुरा गर्नुभयो, तपाईँहरूको गलाएको प्रक्रियाको कुरा
बाल मन्दिर फेरि निक्लियो।
त्यो अब त्यो गलत गर्ने तपाईँकै मन्दिर अर्को धाम मन्दिर छ भने पनि निक्लिन्छ, रुक्क हुनु।
त दर्शकवृन्द, नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडाको जवाब पनि सुनिसक्नु भएको छ। कङ्ग्रेसी जनहरूमा भुसको आगो जस्तो सल्किएको छ। चित्त बुझेको त छैन, तर बोल्न पनि डराउँछ। सभापतिको नजरमा परियो भने भोलि के हो कसो हो भन्ने पनि हुन सक्छ। त दर्शकवृन्द, अहिले डाक्टर गुणाकर भट्ट जो राष्ट्रिय ब्याङ्कका कार्यकारी निर्देशक थिए, उनलाई प्रधानमन्त्रीले आश्वासन दिए शेरबहादुर देउवा थाइल्यान्ड जानु अगाडि उनले राजीनामा गरे। उनलाई अहिले पेन्डुलम जस्तो बनाइएको छ। अहिले आफै म दावेदार हुँ भन्दै डाक्टर निलम ढुङ्गाना तिमल सिन्हा कायम मुकायम गभर्नर, डेपुटी गभर्नर अहिलेको उनी आफै कार्यक्रममा बोल्दै हिँडिरहेकी छन्। अब अहिले फेरि सम्भावित व्यक्ति भन्दै आजबाट फेरि एकजना व्यक्तिको पुनः चर्चा सुरु भएको छ गभर्नरको रूपमा। ती व्यक्ति हुन् ज्ञानेन्द्र ढुङ्गाना। त आखिर ज्ञानेन्द्र ढुङ्गाना को हुन् भन्दा नेबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अर्थात् नेबिल ब्याङ्कका CEO। उनले यही गभर्नर हुने कस्टमा उनले छाडिसकेको सञ्चार माध्यममा समाचार आएको छ। अब हेर्नुहोस्, अहिले ज्ञानेन्द्र ढुङ्गानाको नाम एकाएक आजबाट चर्चामा आउनु अनि कङ्ग्रेस के भन्दैछ भने अब डाक्टर गुणाकर भट्ट के हो कसो हो, आखिर उपयुक्त पात्र त्यहाँ नियुक्त हुँदैछन्। अर्थ क्षेत्रका जानकार हामीलाई के भन्छन् भने गभर्नर नियुक्तिमा आर्थिक चलखेल पनि हुने खतरा रहन्छ, त्यसको सम्भावना त्यत्तिकै रहन्छ। स्वयं नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको हामी स्मरण गरौँ। उनले भनेका थिए प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ। हुन त प्रधानमन्त्रीले जवाफ दिए, के बोलेको त्यस्तो, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ। त्यस्तो बोल्ने त्यस्ताको कुरा सुन्दा मलाई दया लागेर आउँछ। यो खालको जवाफ पनि प्रधानमन्त्रीले दिइसकेका थिए। अब हामीले त 50-50मा जानै पर्यो, न हाम्रो त्यो खालको एक्सेस छ बेडरुममा, न हामी पुग्न सक्छौँ न पुगेका छौँ तपाईँ हामी। त एकातिर त्यो खालको आरोप महामन्त्रीको, गगन कुमार थापा कङ्ग्रेसका महामन्त्रीको, प्रधानमन्त्रीको त्यो खालको जवाफ। र अर्थ क्षेत्रका जानकार हामीलाई के भन्छन् भने ए रेग्मीजी के कुरा गर्नुहुन्छ तपाईँ, प्राइभेट ब्याङ्कको एउटा यस्तो समूह छ, एउटा तब्का, सबैको त त्यो पहुँच नहोला, एउटा यस्तो झुन्ड छ, त्यो झुन्डले जसलाई चाह्यो त्यसैलाई गभर्नर बनाइ छाड्छ। यहाँनिर आर्थिक चलखेलदेखि के के छन् तपाईँ कुरै नगर्नुहोस्, अनुसन्धान गर्नुहोस्, तपाईँहरू रिसर्च गर्नुहोस्। त्यस्तो कुरा भन्छन्, हामी त आश्चर्यचकितमा पर्छौँ। अहिले एकाएक ज्ञानेन्द्र ढुङ्गानाको नाम आएको छ। उहाँ काबिल व्यक्ति हो, उहाँ सक्षम व्यक्ति हो, यसमा कुनै दुविधा छैन। अहिले किन चर्चामा एक्कासी फेरि आयो त्यो हामीलाई जानकारी छैन। तर अर्थ क्षेत्रका कतिपय व्यक्तिहरूले विभिन्न कोणबाट यो खालको जानकारी पनि हामीलाई गराइरहेका छन्। त समग्रमा हामीले देखिरहेको कुरा चाहिँ के हो भने नीति तथा कार्यक्रमको छलफल सकिन लाग्यो, लगभग सकियो भन्दा पनि हुन्छ। बजेट सङ्घारमा छ, ऐनले एउटा कुरा बोल्छ, सरकार अर्को काम गर्छ, कहिले यसको नाम, कहिले त्यसको नाम, कहिले उसको नाम। त यो खालको परिस्थिति हेर्दा हामी यति चाहिँ प्रश्न के गर्छौँ भने के यहाँभित्र चलखेल छ? ओली नेतृत्वको सरकारलाई हामी प्रश्न गर्न चाहन्छौँ, सिफारिस समिति खै के हो? कहिले त्यसका सदस्यले राजीनामा दिने, कहिले निवर्तमान गभर्नरलाई लगेर त्यही सदस्यमा होलिदिने, राखिदिने प्रधानमन्त्रीजीले, बैठक नबस्ने, के हो त तरिका तपाईँहरूको? सबैलाई ऐन लाग्दैन, सबैलाई कानुन लाग्दैन, सबैलाई नियम लाग्दैन। देशलाई कुनै एक व्यक्तिको स्वार्थ, एउटा समूहको स्वार्थको कारणले देशलाई, त्यो पनि अर्थ क्षेत्र, हेर्नुहोस् गभर्नर भनेको कति महत्त्वपूर्ण पद हो, राष्ट्र ब्याङ्कको गभर्नर, त्यस्तो पदमा मजाक हुन्छ, खेलाची हुन्छ? त्यो गर्ने छुट तपाईँहरूलाई कुन चाहिँ नियमले, कुन चाहिँ कानुनले दिएको छ? हामी प्रश्न गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसलाई पनि हामी भन्न चाहन्छौँ, कुनै एक पार्टी, कुनै एक व्यक्ति भनेर तपाईँहरूलाई लिएर बस्ने होइन। यदि तपाईँहरू डेमोक्रेटिक पार्टी हो र हामीले केही गर्नुपर्छ भन्ने यदि त्यो खालको जवाफदेही मनमा छ भने मनलाई सफा पारेर हिँड्नुहोस्, राम्रो काम गर्नुहोस्। जनताले आफै भोट हाल्छन्, कुनै व्यक्तिलाई थुनेर अथवा थुनाएर भोट आउने यो सम्भव छैन। कति दिन टिक्छ त्यसरी? त्यस कारणले गर्दाखेरि सुशासनको लागि हामी सबैले पहल गरौँ, सबै एक ढिक्का हौँ। भ्रष्टाचारको विरुद्धमा हामीले जहिले पनि आवाज उठाउनुपर्छ, उभिनुपर्छ र उचित व्यक्तिलाई उचित ठाउँमा उचित समयमा ऐन कानुन नियम अनुसार नियुक्त गर्नु, यो हामी आग्रह गर्न चाहन्छौँ। त दर्शकवृन्द, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि ओली नेतृत्वको सरकार फेर्ने पक्षमा नै लगभग हामीलाई जानकारी आएको छ। जसरी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई जुन किसिमले अहिले सरकारले व्यवहार गरेको छ, जुन बेहोरा देखाएको छ, जुन खालको प्रतिशोधपूर्ण तरिकाले अगाडि बढिरहेको छ, जुन खालका एकपछि अर्को थप्दै मुद्दाहरू चलाइरहेको छ, यसमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चरम असन्तुष्टिको रूपमा बसेको छ। यो खालको स्थिति छ। र अहिले राजावादीहरूले जेठ 15 देखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। आज पनि मोटरसाइकल र्याली निकालेका थिए। यो खालको अवस्था छ। त्यसैले हामीले भनिरहेका छौँ कि संयमता अपनाऊ। दुईवटा हेर्नुहोस्, अहिले भारत र इन्डिया दुईवटा हाम्रा दक्षिण एसियाली मुलुकहरू अहिले युद्धको अवस्थामा पुगेका छन्।
कुनै पनि बेला यहाँ सामानको अभाव हुन सक्छ, बिचौलिया, तस्कर, काला बजारीहरू मौलाउन सक्छन्। हाम्रो दैनिक उपभोग्य सामग्रीहरू अचक्काली रूपमा मूल्य वृद्धि हुन सक्छ, सामानको अभाव स्कार्सिटी गरिदिन सक्छन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने, सम्भावित खतरालाई कसरी व्यवस्थापन गर्ने, आम सर्वसाधारणलाई भोलि बाँच्न मुस्किल हुन सक्छ। यो कुरामा सरकारको केही एक पैसाको पनि ध्यान गएको छैन, मतलबै छैन। कसरी हुन्छ आफ्नोलाई त्यहाँ नियुक्ति गर्ने, यसको भागमा त्यो, उसको भागमा यो, ऐन कानुन एकातिर, जनताका समस्या अर्कोतिर, समग्र परिस्थिति एकातिर, केही पनि छैन। त यसै बिचमा एउटा विज्ञप्ति म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपाली राजदूतावास नयाँ दिल्ली भनेर अत्यन्त जरुरी सूचना भन्दै यो सूचना आएको छ। भारतको जम्मू कश्मीर राज्यको पहलगाममा भएको आतङ्कवादी हमलापछि विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भारतमा रहेका नेपालीलाई सचेत र सुरक्षित रहन एवं सङ्कटकालीन अवस्थामा सुरक्षित र आपतकालीन सेवा प्राप्त हुन सक्ने नजिकको स्थानको पहिचान गर्न तथा भारत सरकारको आधिकारिक निकायबाट जारी भएका सुरक्षा सम्बन्धी निर्देशनहरूको पालना गर्न नेपाली राजदूतावास नयाँ दिल्ली अनुरोध गर्दछ। साथै कुनै आपतकालीन अवस्था आएमा यस दूतावासको आवश्यक समन्वय र सहजीकरणका लागि देखाएको नम्बरमा सम्पर्क गर्नुहुन सम्पूर्ण सरकारवालाहरूलाई सूचित गरिन्छ। यो नेपाली राजदूतावास नयाँ दिल्ली भारत भनेर यहाँनिर टेलिफोन हटलाइन यहाँनिर जारी गरिएको छ। हटलाइन भनेर 918929601925 भनेर लेखिएको छ। टेलिफोन नम्बरमा पनि माथि लेखिएको छ। यसरी नेपाली महावाणिज्य दूतावास कोलकाता भारत भन्ने पनि छ र नेपाली राजदूतावास नयाँ दिल्ली भारत भनेर यसरी यो खालको सम्पर्क नम्बरका साथ यो विज्ञप्ति पनि निकालिएको छ। यो ठिक छ, यो कुरालाई हामीले राम्रै भन्नुपर्छ। तर भारत र पाकिस्तान बीचको युद्धले कुनै पनि बेला त्यसको असर नेपालमा पर्न सक्छ, कुनै पनि बेला तपाईँ हामीलाई साह्रै गाह्रो हुन सक्छ। त्यसको लागि चाहिँ भावी समस्या यसरी आउन पनि सक्छ भनेर त्यो खालको तयारी खै स्ट्यान्ड बाई हुनु पर्दैन। सरकारको दायित्व होइन, सरकार अभिभावक होइन। अहिले त्यो खालको चासो र चिन्ता देखिएको छैन। खालि एउटै कुरा सरकार के बोलिरहेको छ, आतङ्कवादको विरुद्धमा हामी छौँ, त्यो त सबै छौँ। आतङ्कवादको विरुद्धमा त सबै हुन्छ, विश्व हुनुपर्छ। आतङ्कवादको समर्थनमा त को हुन्छ? कोही पनि हुँदैन, त्यो त आतङ्कवादी मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सबै शान्तिको पक्षमा, आतङ्कवादको विरुद्धको पक्षमा, हामी अझ गौतम बुद्ध जन्मेको देश, हामी नेपाली, यो त हुनैपर्छ, एक ढिका हुनुपर्छ। र साथसाथै मुलुकभित्रको भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा तपाईँ हामी सबै उभिन सक्नुपर्छ। र कुनै पनि बेला अहिलेको ओली नेतृत्वको सरकार ढल्न पनि सक्छ, यो गठबन्धन टुट्न पनि सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका कारण नेपाली कङ्ग्रेसको एउटा समूहले मन नपराएका कारण अहिले यो हुन नसकिरहेको भन्ने कुरा गरिएको छ। र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डमाथि पनि विश्वास गर्न नसकेको कारण कहिले म्याजिक नम्बर कहिले के भनेकै कारणले गर्दा अहिले केपी शर्मा ओलीसँग लतरकै गल्दै खुरु खुरु कङ्ग्रेस, केपी ओलीजी प्रधानमन्त्रीले जसो जसो भन्छन्, जे जे गर्छन् हुन्छ हस् भन्दै हिँडिरहेको अवस्था छ। यसले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ, के गर्छ? हामीले एकपटक भनेका थियौँ, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भनेका थिए कि म केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व काललाई म महान बनाउँछु, भयानक बनाउँछु, म पनि त्यो संयन्त्रको सदस्य छु, मैले योजना दिएको छु भन्ने ढङ्गले कुरा गर्दै थिए। हामीले प्रश्न गरेका थियौँ के यो सम्भव छ, तपाईँ सक्नुहुन्छ भनेर हामीले कुरा गरेका थियौँ त्यसबेला। तर केही समयपछि गगन कुमार थापा आफै भन्न थाल्नुभयो, एहे म त सङ्गत गर्दै गएको प्रधानमन्त्रीको बेडरुमसम्म त बिचौलियाकोहरूको त पहुँच रहेछ भनेर उहाँले पनि हात उठाइदिनु भयो। त्यसैले गर्दाखेरि सबैजना आफ्नो ठाउँबाट सच्याउँ, सही काम गरौँ, देश र जनतालाई शिरोधार्य गरौँ र सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धको पक्षमा एक ठाउँ सबै उभिन आह्वान गर्छौँ हामी पनि। यति भन्दै आजको हेडलाइन विशेषबाट बिदा दिनुहोस्। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा चाहन्छु, नमस्कार।